आज समाप्त गर्दै यसलाई। सुन्नु, फ्र्याक्सन के हो कुरा बुझिसक्यो। एउटा सिङ्गो भिन्नलाई ससाना समानमा विभाजन गर्नुलाई नै के भन्छ त? फ्र्याक्सन भन्छ। एउटा सिङ्गो भिन्नलाई ससाना मानमा विभाजन गर्नुलाई नै के भन्छ त? फ्र्याक्सन भन्छ। अब हेर्नुहोस्, फ्र्याक्सन सिङ्गो भिन्न हुन्छ जसलाई ससाना मानमा विभाजन गर्छ त्यसलाई फ्र्याक्सन भन्छ। अब यो फ्र्याक्सन दुई प्रकारको कुरा हामीले पढिसकेको, फेरि पनि रिकल गरिछु म। फ्र्याक्सन कति प्रकारका हुन्छ त? दुई प्रकारका हुन्छ। पहिलो फ्र्याक्सन के हो त? Proper fraction. कुन फ्र्याक्सन? Proper fraction. दोस्रो कुन फ्र्याक्सन हुन्छ त? इम्प्रोपर फ्र्याक्सन हुन्छ। कुन त? इम्प्रोपर फ्र्याक्सन हुन्छ। प्रोपर फ्र्याक्सन केलाई भन्छ त्यो कुरा बुझ्नु। यो दुइटैको विशेषता हामीले बुझ्नु पर्ने। प्रोपर फ्र्याक्सन केलाई भन्छ? जब फ्र्याक्सनको सुरुवात भयो नि, फ्र्याक्सन मात्रै प्रोपरको फेजमा थियो, पछि गएर के भन्यो इम्प्रोपरको विकास हुन्छ। प्रोपर फ्र्याक्सनको पहिचान कसरी गर्ने त? हेर्नुहोस्, जसको हेर्नुहोस् 1/2, जसरी एक के भयो त फ्र्याक्सन के भयो त 1/2, यो फ्र्याक्सन भिन्न हो। त्यो भिन्नको माथिलाई के भन्छ त? अंश भन्छ। तललाई के भन्छ त? हर भन्छ। माथिलाई के भन्छ? अंश। तलकोलाई के भन्छ त? हर। अब हेर्नुहोस्, त्यस्तो फ्र्याक्सन जसको अंश के हुन्छ? कम हुन्छ र भिन्न हर के हुन्छ त? हर बढी हुन्छ, त्यसलाई कुन फ्र्याक्सन भन्छ त? प्रोपर फ्र्याक्सन भन्छ। अर्को कन्डिसन के बुझ्यो त? जसको रिजल्ट के हुन्छ त? 0 भन्दा बढी र 1 भन्दा के हुन्छ त? कम हुन्छ, त्यसलाई कुन फ्र्याक्सन भन्छ त? इम्प्रोपर प्रोपर फ्र्याक्सन भन्छ। यो दुइटै कन्डिसन याद राख्ने। पहिलो कन्डिसन मैले के भन्यो त? अंश कम हुन्छ र हर बढी हुन्छ। दोस्रो कन्डिसन के भयो त? जसको रिजल्ट जसरी 1मा 2ले भाग गर्यो भने कति आएछ? 0.5। त्यो 0 भन्दा बढी हो र 1 भन्दा कम हो, त्यसलाई कुन फ्र्याक्सन भन्छ त? चाहिँ प्रोपर फ्र्याक्सन भन्छ। जसरी यसको उदाहरण हेरौँ, जस्तै यसको उदाहरण हेरौँ, 1/2, 5/6, 13/14, 19/23, यो सबै कन्डिसनमा हेरौँ त अंश कम छ कि छैन र हर बढी छ। अंश कम हर बढी, अंश कम हर बढी, अंश कम हर बढी। र यो सबमा भाग गर्छु भने रिजल्ट के आउँछ त? 0 दशमलव समथिङ, यसमा पनि 0 दशमलव समथिङ, यसमा पनि 0 दशमलव समथिङ, यसमा पनि 0 दशमलव समथिङ। भन्नाले के आयो त? 0 भन्दा बढी हुन्छ रिजल्ट र 1 भन्दा कम हुन्छ, त्यसलाई कुन फ्र्याक्सन भन्छ हामी त? प्रोपर फ्र्याक्सन भन्छ। अर्को कन्डिसन के हो त? अंश कम हुन्छ र हर बढी हुन्छ, त्यसलाई कुन फ्र्याक्सन भन्छ त? प्रोपर फ्र्याक्सन भन्छ। यो दुइटै कुरा बुझ्यो। अब यसको ठिक उल्टो के हुन्छ त? इम्प्रोपर फ्र्याक्सन हुन्छ, जसको अंश के हुन्छ? बढी हुन्छ, अंश बढी हुन्छ र हर कम हुन्छ। हर के हुन्छ त? कम हुन्छ, त्यसलाई कुन फ्र्याक्सन भन्छ त हामी? इम्प्रोपर फ्र्याक्सन भन्छ। जसको अंश बढी र हर कम हुन्छ त्यसलाई कुन फ्र्याक्सन भन्छ हामी? इम्प्रोपर फ्र्याक्सन भन्छ। अर्को रिजल्ट, यसको रिजल्ट्स के हुन्छ त? रिजल्ट्स यसको के हुन्छ त? यसको रिजल्ट्स, जसको रिजल्ट 1 भन्दा के हुन्छ त? बढी हुन्छ, 1 भन्दा बढी हुन्छ। जसको रिजल्ट के हुन्छ त? 1 भन्दा बढी हुन्छ, त्यसलाई कुन फ्र्याक्सन भन्छ त हामी? इम्प्रोपर फ्र्याक्सन भन्छ। जसरी यहाँ हेरौँ त, जस्तै
Sir, camera on off on off हुन्छ।
के?
Camera on off on off हुन्छ।
कहाँ क्यामेरा अन अफ भइरहेछ?
तपाईँको बोर्डको त्यो एकचोटि हेराउँछ, एकचोटि हेराउँदैन।
क्यामेरा अन अफ भइरहेछ र? हुँदैन। म बोर्डबाट उता जान्छु तब मात्रै अन अफ हुन्छ। ल सुन्नुहोस्, जस्तै अब जस्तै हेर्नुहोस् त, 2 बाई 3/2, 6/5, 23/19, 33/17, यो कुन फ्र्याक्सन भयो त? इम्प्रोपर फ्र्याक्सन भयो। यहाँ हेर्नु त, माथिले के भन्छ? अंश, अंश 3 हो र हर कति हो? 2। यानि हर कम छ, अंश बढी। यसको पनि हर बढी, अंश बढी र हर के हो त? कम। यसको पनि अंश बढी र हर के हो त? कम।
यसको पनि अंश बढी र हर के हो त? कम। यो फ्र्याक्सनले कुन फ्र्याक्सन भन्छौँ हामी त? इम्प्रोपर फ्र्याक्सन भन्छौँ। अनि यसलाई भाग गर्छौँ भने रिजल्ट के आउँछ त? एक दशमलव समथिङ, यसमा पनि एक दशमलव समथिङ, यसमा पनि एक दशमलव समथिङ, यहाँ दुई दशमलव समथिङ। भन्नाले के रिजल्ट हेराइरहेछ त? सबै एक भन्दा के हो त? बढी हो। अब दुईटै फ्र्याक्सनको बारेमा बुझ्नु। फ्र्याक्सन सामान्यतः दुई प्रकारको हुन्छ। फ्र्याक्सन के हो त? एउटा सिङ्गो मानलाई ससाना मानमा विभाजन गर्नुलाई के भन्छ त? फ्र्याक्सन भन्छ। फ्र्याक्सन सामान्यतः दुई प्रकारको हुन्छ नि। तपाईँहरूले पढेको कुरा लाइक फ्र्याक्सन, अनलाइक फ्र्याक्सन, त्यो सब कुरा सिधा बुझ्नु त। एउटा के हो त? प्रोपर फ्र्याक्सन, यहीको रूप हो। प्रोपर र इम्प्रोपरको रूप के हो त? लाइक र अनलाइक। एउटा हुन्छ प्रोपर फ्र्याक्सन, अर्को कुन फ्र्याक्सन हुन्छ त? Improper fraction. Proper fraction के हुन्छ त? अंश कम र हर बढी हुन्छ, र इम्प्रोपर फ्र्याक्सनमा के हुन्छ त? अंश बढी र हुन्छ र हर के हुन्छ? कम हुन्छ। कुरा क्लियर हो? रिजल्ट 0 भन्दा बढी भन्दा कम, यसमा रिजल्ट के हुन्छ त? भन्दा बढी हुन्छ। फ्र्याक्सन भन्छ प्रोपर इम्प्रोपर फ्र्याक्सन। अब यति कुरा बुझ्यो, यति नबुझेर तपाईँहरूले अगाडिको कुरा बुझ्नै सक्दैन। डबल साउन्ड अब आइरहेछ, डबल साउन्ड अब आइरहेछ, डबल साउन्ड। अब डबल साउन्ड आइरहेछ?
नै।
खै त भनेको डबल साउन्ड आइरहेछ?
छैन। आइरहेछ, क्लियर आइरहेछ।
ल, अगाडि बढ्छु म। ल, यहाँ हेरौँ त। अब प्रोपर फ्र्याक्सनको कन्डिसन हामी पढ्छौँ। कुन फ्र्याक्सनको त? Proper fraction. कुन फ्र्याक्सन? प्रोपर फ्र्याक्सनको कन्डिसन पढिरहेछु। अब हेर्नुहोस् त, 1, 2, 3, 4, 5, 6, यसमा पनि 7ले, यसमा पनि 7ले भाग गरे, यसमा पनि 7ले भाग गरे, यसमा पनि 7ले, यसमा पनि 7ले, यसमा पनि 7ले। अब कुरा के बुझ्नुहोस् त, एउटा माथिकोलाई के बुझ्नु त? अंश के हुन्छ? जे थोक तपाईँसँग छ त्यो अंश भयो। हर के हो त? जतिजनामा भएको कुरा बाँड्नु नै के हो त? हर हो। मानौ तपाईँसँग माथि सबै के हो त? पाउरोटी हो। के हो त? पाउरोटी हो अथवा रोटी बुझ्नुहोस्, बिस्कुट पनि बुझ्नुहोस्। माथि के हो त? पाउरोटी हो, रोटी बुझ्नु न, यानि कि एउटा रोटी हो, दुईवटा रोटी हो, तिनवटा रोटी हो, चारवटा रोटी हो, पाँचवटा रोटी हो र छवटा रोटी हो। अब यी रोटीहरूलाई सबैको समूहमा सात सातजनाको बिचमा बाँड्यो। कतिजनाको बिचमा? सात सातजनाको बिचमा बाँड्यो। एउटा रोटीलाई सातजनाको बिचमा बाँड्यो, दुईवटा रोटीलाई सातजनाको बिचमा बाँड्यो, तिनवटा रोटीलाई सातजनाको बिचमा बाँड्यो, चारवटा रोटीलाई सातजनाको बिचमा बाँड्यो, पाँचवटा रोटीलाई सातजनाको बिचमा बाँड्यो र छवटा रोटीलाई सातजनाको बिचमा बाँड्यो। अब यहाँ हेर्नुहोस् त, कुनमा मानिसले बढी रोटी खान सक्छ? कुनमा बढी रोटी खान सक्छ मानिसले? त्यहाँ हेर्नुहोस्, एकवटा रोटीलाई सातजनाको बिचमा बाँड्छु भने थोरै थोरै रोटी खान्छन् र छवटा रोटीलाई सातजनाको बिचमा बाँड्छु भने लगभग लगभग एउटा एउटा रोटी खान्छ कि खाँदैन? हो त कुरा याद राख्नुहोस्। नोटमा कुरा म लेखाइरहेको छु, NOTE नोटमा लेखाइरहेको छु। जब हर समान हुन्छ, हर के हुन्छ त? समान हुन्छ, जसको अंश सबभन्दा बढी हुन्छ त्यो नै सबभन्दा ठुलो भिन्न हो। र जसको सानो हुन्छ, जसको सानो हुन्छ त्यो नै सबभन्दा सानो भिन्न हो। ल, कुरा यो हो। कुरा समग्रमा के बुझाइरहेको छु हेर्नुहोस्, सबैको हर समान छ कि छैन? हो। जब हर समान हुन्छ र फ्र्याक्सन कस्तो हो त? प्रोपर फ्र्याक्सन। फेरि कुन फ्र्याक्सनको सन्दर्भमा? प्रोपर फ्र्याक्सनको सन्दर्भमा। जब हर समान हुन्छ, हर समान हुन्छ र फ्र्याक्सन प्रोपर हो त जसको अंश सबभन्दा बढी हुन्छ, जसको अंश सबभन्दा बढी हुन्छ त्यो नै सबभन्दा के हो त? ठुलो भिन्न हो। अंश कसको बढी हो त? कुन अङ्क सबभन्दा बढी हो अंशमा? 6 हो। त सबभन्दा ठुलो भिन्न के आयो त? 6/7। सबभन्दा ठुलो भिन्न के भयो त?
6/7। फेरि यही कन्डिसनले यसरी बुझौँ, जब हर समान हुन्छ जसको अंश सबभन्दा ठुलो हो त्यो ठुलो भिन्न भयो भने जसको अंश सबभन्दा कम हो त्यो सानो भिन्न भयो कि भएन? हो। त जब हर समान हुन्छ र जसको अंश सबभन्दा कम हुन्छ त्यो सबभन्दा के हुन्छ त? सानो भिन्न हुन्छ। यो कुरा बुझ्यौ? लगभग लगभग सबले बुझेको होला यो कुरा। अब फेरि कन्डिसन अर्को बुझाइरहेको छु। कन्डिसन के हो त? अर्को हो। के कन्डिसन दिइरहेको छु त म? 7 7 7 7 7, यो 7 7वटा पाउरोटी 2 3 4 1/2, 3/4, 5/6, 7/8 र 9/10। अथवा कन्डिसन अर्को पनि उदाहरण दिन्छु ल। अब यहाँ हेर्नुहोस् त, सबैको अंश समान छ? छैन। यो रेड पेनले लेखेबाट हेरिन्छ कि हेरिँदैन? सबैको अंश समान छ? छैन। तर यो भिन्न के हो त? प्रोपर भिन्न हो। किनकि यहाँ हेर्नुहोस्, अंश सानो हो, अंश के हो त? सानो हो र हर के हो त? ठुलो हो। अंश सानो हर ठुलो। जब अंश सानो र हर ठुलो हुन्छ भने त्यो कुन भिन्न हो त? चाहिँ प्रोपर भिन्न। अब यहाँ हेर्नु, सबैको अंश समान छैन, हर पनि समान छैन, तब यस्तो कन्डिसनमा कुन ठुलो भिन्न हो त? नोट याद राख्नुहोस्, एउटा कुरा तपाईँहरूले ध्यानपूर्वक हेर्नुहोस् त, 9 र 10 को बिचमा ग्याप कतिको हो त? 1 को। 7 र 8 को बिचमा ग्याप कतिको हो त? 1 को। 5 र 6 को बिचमा ग्याप कतिको हो त? 1 को। 3 र 4 को बिचमा ग्याप कतिको हो त? 1 को। र 1 र 2 को बिचमा ग्याप कतिको हो त? 1 को। जब प्रोपर भिन्न हुन्छ र दूरी समान हुन्छ, जब प्रोपर भिन्न हुन्छ र दूरी समान हुन्छ भने त्यस्तो अवस्थामा जसको अंश सबभन्दा ठुलो हुन्छ त्यो नै ठुलो भिन्न हो। यो कुरा याद राख्नुहोस्। जब दूरी समान हुन्छ, के हो समान हुन्छ त? जब दूरी समान हुन्छ र भिन्न कस्तो हो त? प्रोपर हो। भिन्न के हो त? प्रोपर भिन्न हो। त जसको अंश सबभन्दा बढी हुन्छ त्यो नै के हो त? सबभन्दा ठुलो भिन्न हो। कुरा याद राख्यो? कुरा बुझ्यो कि बुझेन? दुईटै कन्डिसन कुरा बुझ्यो कि बुझेन? खोइ त कमेन्ट गरेको। ल, जसरी म यहाँ तपाईँले हेराइरहेको छु, 3/7, 9/13, 13/17 र 19/23, यो सबमा दूरी के हो त? समान हो। दूरी समान छ कि छैन? यहाँ हेर्नु त कतिको दूरीमा हो? 4 को दूरीमा। यहाँ पनि कतिको दूरीमा? 4 को दूरीमा। यहाँ पनि कतिको दूरीमा? 4 को। यहाँ पनि कतिको दूरीमा? 4 को दूरीमा। यानि कि ग्याप के हो त? समान हो। 3 र 7 को बिचमा ग्याप 4 को, 9 र 13 को बिचमा ग्याप 4 को, 13 र 17 को बिचमा ग्याप 4 को, 19 र 23 को बिचमा ग्याप कतिको त? 4 को। जब ग्याप समान हुन्छ र यो भिन्न कस्तो हो त? प्रोपर भिन्न हो। भिन्न कस्तो हो? प्रोपर हो। जब ग्याप समान हुन्छ र प्रोपर भिन्न भए जसको अंश सबभन्दा बढी हुन्छ त्यो नै सबभन्दा ठुलो भिन्न हो, जसको अंश सबभन्दा कम हुन्छ त्यो नै के हो त? सबभन्दा सानो भिन्न हो, सबभन्दा सानो भिन्न। कुरा यो याद आयो? प्रोपरको कन्डिसन हामी पढिसक्यौँ। अब हामी जाने कहाँ त? इम्प्रोपरमा। अब इम्प्रोपरमा हेरौँ हामीहरूले के गरिरहेको छु त। कुन कन्डिसन? इम्प्रोपर कन्डिसन के हो त? इम्प्रोपर फ्र्याक्सन। इम्प्रोपर फ्र्याक्सनको सन्दर्भमा यही कुरालाई हेराइरहेको छु। फेरि त्यही उदाहरण हो, ध्यानपूर्वक हेर्नुहोस्। 1 2 हेर्नुहोस्, 7 7 7 7 7, हेर्नुहोस्, 7वटा पाउरोटीलाई 2 जना, 3 जना, 4 जना, 5 जना र 6 जनाको बिचमा बाँड्यो। कतिवटा पाउरोटीलाई? 7वटा पाउरोटीलाई 2 जना, 3 जना, 4 जना, 5 जना र 6 जनाको बिचमा बाँड्दा कुनमा मानिसले बढी रोटी खान सक्छ त? यहाँ हेर्नुहोस्, अब नोटमा याद राख्नुहोस्, यो भिन्न कस्तो भिन्न हो त? यो इम्प्रोपर भिन्न छ कि छैन? यसको अंश हेर्नुहोस् ठुलो र हर हेर्नुहोस् सानो, अंश हेर्नुहोस् ठुलो, हर हेर्नुहोस् सानो, अंश हेर्नुहोस् ठुलो, हर हेर्नुहोस् सानो। त यो भिन्न के हो त? इम्प्रोपर भिन्न। र सबैको अंश के हो त? बराबर हो। अब यही कुरा नोटमा लेखौँ, अंश फ्र्याक्सन कुन भिन्न भयो त? इम्प्रोपर भिन्न भयो। अंश समान भए जसको हर सबभन्दा कम हुन्छ त्यो नै त्यो नै सबभन्दा ठुलो भिन्न हो, ठुलो भिन्न हो। र जसको ठुलो हुन्छ, ठुलो हुन्छ भन्नुको अर्थ अंश ठुलो हुन्छ, त्यो नै सबभन्दा सानो भिन्न हो। यो नोटहरू याद राख्नुहोस्, काम लाग्छ तपाईँलाई, जिन्दगानीमा धेरै कुरा पाउँछ। अब हेर्नुहोस्, सबैको अंश के हो त? समान हो। फ्र्याक्सन कस्तो हो त? इम्प्रोपर फ्र्याक्सन हो, अंश समान हो। जब अंश समान हो भने जसको अंश सबभन्दा सानो हुन्छ, हेर्नुहोस् सबैको अंश समान हो र जसको यहाँ के लेखेको छु त, जसको हर सबभन्दा सानो हुन्छ त्यो नै के हो त? सबभन्दा ठुलो भिन्न हो। त कसको हर सबभन्दा सानो हो? 7/2 को सबभन्दा सानो हर हो, त्यो के भयो त? सबभन्दा ठुलो भिन्न हो। सबभन्दा सानो भिन्न भन्नेको अर्थ के हो त? जसको हर सबभन्दा ठुलो हुन्छ त्यो नै के हो त? सबभन्दा सानो भिन्न हो। कुरा बुझ्यो कि बुझेन? कुरा बुझ्यौ कि बुझेन यहाँसम्म? ए कमेन्ट गर्दामा पैसा लाग्छ र तपाईँहरूलाई? के हो पारा, बुझ्नै गाह्रो। ल अब कन्डिसन मैले फ्लिप गरिरहेको छु, यहाँ अर्को दिइरहेको छु। 7/3, 13/9, 17/13 र 23/19। यो कुन भिन्न भयो त्यो पहिला भन्नु। यो भिन्न कुन हो त? यो भिन्न हो इम्प्रोपर। जब भिन्न इम्प्रोपर फ्र्याक्सन आयो र दूरी के हो त? सबैको समान हो। दूरी कति हो? 4 को हो। यहाँ पनि 4 को दूरी हो, यहाँ पनि दूरी कतिको? 4 को, र यहाँ पनि दूरी कतिको त? 4 को। जब दूरी समान हुन्छ, दूरी के हुन्छ? समान हुन्छ, दूरी समान हुन्छ र फ्र्याक्सन इम्प्रोपर हो भने जसको अंश सबभन्दा सानो हुन्छ त्यो नै सबभन्दा ठुलो भिन्न हो। त्यो नै के हो त? सबभन्दा ठुलो भिन्न। सबभन्दा ठुलो भिन्न के आयो त? 7/3। यसरी नै बुझ्नुहोस् न, 7वटा पाउरोटी 3 जनाको बिचमा बाँड्छु, लगभग लगभग के गर्छ त? एउटा एउटा आधै आधी खान सक्छ, आधीभन्दा बढी खान सक्छ। तर 23वटा रोटीलाई 19 जनाको बिचमा बाँड्छु भने एउटै एउटै खान सक्छ नि त। यो के हो त? सबभन्दा सानो भिन्न हो। उदाहरण पनि त राम्रो दिएछु, कुरा बुझ्छौ भने बुझ्नेले त ठ्याक्कै एकपल्टमा बुझ्न सक्छ। नोट पनि याद गर्नु परेन उनीहरूलाई। खै त कमेन्ट मैले नै हेरिरहेको छैन, बाँकी सबले कमेन्ट हेरिरहेको। ल अब यो कुरा भन्नु त मलाई, यतिसम्म बुझ्यो भने म अगाडि जाउँ। अब यतिकै मात्रै बाँकी थियो हाम्रो कि सबभन्दा ठुलो भिन्न र सबभन्दा सानो भिन्न निकाल्नको लागि। अब हेर्नुहोस्, प्रोपर र इम्प्रोपर फ्र्याक्सन दुवै मिक्सै दिएको हुन्छ र हर पनि समान हुँदैन, अंश पनि समान हुँदैन। त्यस्तो कन्डिसनमा सबभन्दा ठुलो भिन्न के हो र सबभन्दा सानो भिन्न के हो त्यो पत्ता लगाउनु छ भने कसरी गर्ने? मैले दुईटा विधि सिकाइरहेको छु, यो दुईटै विधि बुझ्नुहोस्। एउटा तिनटै सिकाएको थियो, तर तिन चारवटा के सिक्ने एउटैबाट बुझ्नुहोस्। पहिलो सिकाउँछु क्रस मल्टिप्लाई मेथड, दोस्रो सिकाउँछु डेसिमल मेथड। यो दुवैबाट बुझ्नु तपाईँले, जसलाई भाग गर्दा आउँछ त्यसलाई इजी हुन्छ आज। अब मैले एउटा क्वेसन लेखिरहेको छु, पहिला यो कुरा बुझ्छौ त, बढ्दो क्रम बुझ्नु त, बढ्दो क्रम, बढ्दो क्रम, बढ्दो क्रममा के कुरा बुझ्नुहोस् त, जसरी 1 2 3 4 5, यो के भयो त? सानोबाट ठुलोतर्फ गयो कि गएन? त्यो बढिरहेछ कि बढिरहेछ छैन? घट्दो क्रम के हुन्छ त? घट्दो क्रम, घट्दो क्रम के हुन्छ त? 5 4 3 2 1, यो ठुलोबाट सानोतिर आयो कि आएन? सरी, होस्, ठुलोबाट सानोतिर गयो कि गएन? यो कुन क्रम भयो त? घट्दो क्रम भयो। यो इन्क्रिजिङ भयो, यो के भयो त? डिक्रिजिङ भयो। अब कुरा तपाईँले जब आउँछ कि बढ्दो क्रम निकाल्नुहोस् त तपाईँको माइन्डले पहिला के कुरा भन्नुपर्छ कि सानोदेखि पहिला सानो भिनदेखि ठुलो भिनसम्म जानु हो। घट्दो क्रम निकाल्नु भन्छ भने तपाईँको माइन्डले के भन्नु पर्यो त? ठुलो भिनदेखि सानो भिनतर्फ जानु हो। अथवा एउटैबाट तपाईँले निकाल्न सक्छ। यदि तपाईँले घट्दो क्रम निकाल्नु हो त्यसलाई उल्टो गर्छु भने कुन क्रम आउँछ त? बढ्दो क्रम आउँछ।
यदि तपाईँले बढ्दो क्रम निकाल्नुभयो त त्यसलाई उल्टो गर्छु त भने कुन क्रम आउँछ त? बढ्दो क्रम आउँछ। यो कुरा याद राख्नुहोस्, यो सामान्य बुझ्ने कुरा हो। अब कुरा यो आयो हाम्रो कि भिन्न ठुलो र सानो निकाल्नुहोस्। जसरी 2/3, 5/7, 9/13 र 14/15, यसमा सबभन्दा ठुलो भिन्न के हो? हेर्नुहोस्, यो त भयो प्रोपरै फ्र्याक्सन हो, लगभग प्रोपर इम्प्रोपर मिलाएर दिन्छ। यो तपाईँको प्रोपर फ्र्याक्सन भयो। कुनै फ्र्याक्सन अब हुन्छ थाहा छैन मलाई, जुनसुकै फ्र्याक्सन दिन्छ तैपनि यसरीबाट बनाउन सक्छौ। त्यो माथिको जति पनि कन्डिसन हो नि, यो कन्डिसनहरू योबाट बनाउन सक्छौ तपाईँले। अब कुनै पनि कन्डिसन दियोस् त्योसँग तपाईँलाई मतलब छैन। पहिलो म डेसिमल मेथड सिकाइरहेको छु। यसमा तपाईँले भन्छ सबभन्दा ठुलो भिन्न निकाल्नुहोस्। के भन्छ त? सबभन्दा ठुलो भिन्न निकाल्नुहोस्। क्वेसन के आउँछ तपाईँको एक्जाममा त? सबभन्दा ठुलो भिन्न पत्ता लगाउनुहोस्। कुन भिन्न त? ठुलो भिन्न पत्ता लगाउनुहोस्। अब पहिलो कन्डिसन याद राख्नुहोस्। मैले पहिलो केस यो पढाइरहेको छु कि सबैमा मैले जिरो थप्छु भने कुनै समस्या हुन्छ र? सबैमा एउटा एउटा जिरो थपिदिएँ, केही तनाव त्यस्तो भयो? भएन। अब हेर्नुहोस् त, 20मा हामीले 3ले भाग गर्छौँ, 20मा हामी 3ले भाग गर्छौँ भने कति आउँछ त? 6 3 18, हात लाग्यो 2, हात लाग्यो कति त 2, फेरि जिरो थप्यो त्यही जिरोको दशमलव, फेरि 20मा भाग गर्छु भने कति आउँछ त? 6.66। फेरि यहाँ 50मा हामीले कतिले भाग गर्ने हो त? 7ले। 7 सत्ते 49 पोइन्ट, हात लाग्यो 1, त्यहाँ जिरो थप्यो, फेरि अब 10मा भाग गर्ने हो 1ले। यो भाग गर्दा जान्नु पर्यो। अब 7 एकाइ 7, हात लाग्यो फेरि 3, अब फेरि भाग गर्ने हो त 3मा एउटा जिरो फेरि आयो, 7 चौका 28, दुईवटा डिजिटसम्म मात्रै जाने। अब फेरि 13मा हामीले भाग गरिरहेको छौँ कतिले त? सरी, 90मा हामी भाग गरिरहेको छौँ कतिले त? 13ले। 90मा हामी कतिले भाग गरिरहेको छौँ त? 13ले। अब यहाँ हेर्नुहोस्, तपाईँहरूले मल्टिपल याद छ भने तपाईँले ठ्याक्कै बनाउन सक्छौ, त्यसमा कुनै यस्तो दुविधाको कुरा छैन। मल्टिपल तपाईँले याद छ भने के गर्न सक्छौ त? ठ्याक्कै बनाउन सक्छौ। मल्टिपल याद छैन भने तपाईँले के हुन्छ त? गाह्रो हुन्छ। मल्टिपल तपाईँले याद छैन भने के हुन्छ त? गाह्रो हुन्छ। जसरी हेर्नुहोस्, अब 13मा 90ले भाग गर्छु भने 13 1 याद छ तपाईँहरूले? 13 1 याद छ कि छैन? है, 13 1 याद छ भने यो डेसिमल गरौँ त। के गरिरहेको छु? यो डेसिमल यो भाग गर न, ए यो भाग गर न, कति आउँछ तपाईँले गर्नु पर्ने हो नि त। त्यही भएर म भन्छु विद्यार्थीहरूलाई कि लगभग लगभग क्लास गर्नुभन्दा पहिला तपाईँले के याद हुनु पर्यो त? तपाईँले प्रोपर 1 देखि 20 कानसम्म याद हुनु पर्यो। कतिसम्म? 1 देखि 20 सम्मको टेबल याद हुनु पर्यो। अब हेर्नुहोस्, यसलाई भिन्न गर्छु भने के हुन्छ त? 13 छक्का 78, 13 छक्का कति हो त? 78। हात कति लाग्यो त? 12। हात कति लाग्यो त? 12। फेरि 1 थप्यो भने 13 नमा 117। अब फेरि हात कति लाग्यो त? 3, 13 दुना 26। यहीसम्म मात्रै राख्नुहोस् त। 1 देखि 20 सम्म याद राख्नुहोस् मल्टिपल। अब फेरि यहाँ 140मा 15ले भाग गर्ने। अब हेर्नुहोस् त, 15 नमा 135, हात लाग्यो कति त? 5। फेरि 0 थप्यो, 15 तिया 45, हात लाग्यो कति त? 15 नमा 135, हात लाग्यो 5, फेरि 0 एउटा थप्यो, 15 तिया 45, हात लाग्यो कति त? फेरि 5, फेरि 15 तिया 45। अब यहाँ भन्नुहोस् त, सबभन्दा ठुलो भिन्न के हो त? कसको रिजल्ट सबभन्दा ठुलो आयो? रिजल्ट कसको सबभन्दा ठुलो आयो त्यो कुरा मलाई भन्नु त। हेर्नुहोस् त, सबभन्दा ठुलो रिजल्ट कसको आयो त? 14/15 को रिजल्ट के आयो त? सबभन्दा ठुलो। त सबभन्दा ठुलो भिन्न के भयो त? 14/15। त्यसपछि ठुलो भिन्न के हो त? यो 5/7। त्यसपछि ठुलो भिन्न के हो त? 5/7। त्यसपछि ठुलो भिन्न के हो त? यो 9/13। त्यसपछि ठुलो भिन्न के हो त? 2/3। यानि कि यो कुन क्रम भयो त? यो भयो घट्दो क्रम। यो कुन भयो त? घट्दो क्रम भयो। पहिला सबभन्दा ठुलो, यो कुरा बुझ्यो कि बुझेन? अब कमेन्ट गर्नुहोस्, समग्रमा यो कुरा बुझ्यो कि बुझेन? यो घट्दो क्रम कसरी भयो, यसमा कसरी निकाल्यो सबभन्दा ठुलो भिन्न सानो भिन्न, त्यो कुरा बुझ्यो कि बुझेन?
एकैपल्टमा सब थोक थाहा हुन्छ र तपाईँलाई समय पनि लाग्दैन बनाउन। तपाईँलाई याद हुनु पर्यो के त मल्टिपल मात्रै याद हुनु पर्यो, बाँकी केही यस्तो छैन यसमा। कुरा बुझ्यो कि बुझेनौ?
सर एकचोटि फेरि बुझाइदिनु, लाइन गइहालेको थियो।
के भनिरहेछौ?
एकचोटि फेरि बुझाइदिनु, लाइन गइहालेको थियो सर।
के?
एकचोटि फेरि बुझाइदिनु न।
एकचोटि फेरि? ल अर्को उदाहरण दिइरहेको छु म। 5/7, 14/12, ठिकै हो, 9/8 र 3/4। यसमा भन्नुहोस् त सबभन्दा ठुलो भिन्न के हो त? यसमा भन्ने हो हामीलाई सबभन्दा ठुलो भिन्न के हो त? मैले के भनिरहेको छु, हरेकमा which is the biggest fraction, सबैमा मैले आफ्नो मनबाट एउटा के थप्यो त, एउटा जिरो थप्यो, केही तनाव त्योबाट पुग्दैन। अब 7ले मैले 50मा भाग गरिरहेको छु, 7 सत्य 49, हात लाग्यो 1, 1मा 7ले भाग गरिदिन, पोइन्ट थप्यो जिरो, भाग गर्न त आउँछ नि, त्यही भाग गरिरहेको छु म। अब फेरि 7 एकाइ 7, हात लाग्यो 3, 7 चौका 28। अब यहाँ हेर्नुहोस्, 2सम्म मात्रै जाने, दशमलव पछि दुईवटा जिरोसम्म मात्रै जाने। फेरि 12मा यहाँ जिरो थप्नु परेन, पहिला हेर्नुहोस् जिरो थप्दा पनि समस्या छैन, नथपे पनि समस्या छैन। यहाँ हेर्नुहोस् त मैले यहाँ भाग गरिरहेको छु, कति आउँछ त? एक बाह्र दाहिके एक, बाह्र एकाइ बाह्र, बाह्र एकाइ बाह्र, हात कति लाग्यो त 2, फेरि बाह्र एकाइ बाह्र, हात लाग्यो बाह्र एकाइ बाह्र, हात लाग्यो 2, बाह्र एकाइ बाह्र, हात लाग्यो 8, बाह्र छक्का 72। यतिसम्म मात्रै राख्नुहोस्, त्यो सबभन्दा ठुलो भिन्न भयो, त्यो कुरा थाहा लाग्यो। अब यहाँ हेर्नुहोस् त, 90मा 8ले भाग गरिरहेको छु, यसरी पनि भाग गर्ने ठ्याकठ्याकै तपाईँले भाग गर्न सक्छ। यसरी 90मा हामीले 8ले भाग गर्यो भने कति आयो त? यहाँ 8 नब्बा 72, आठ एकाइ आठ, हात लाग्यो कति त 1, आठ एकाइ फेरि 8, हात लाग्यो कति त 1, आठ एकाइ आठ, हात लाग्यो 1, आठ एकाइ आठ, हात कति लाग्यो त 2, अब आठ दुना 16। यतिकैबाट थाहा लाग्यो कि यो ठुलो, यतिसम्म मात्रै राख्नुहोस्। अब फेरि 30मा भाग गरिरहेको छु कतिले त 7ले, 4ले, 7 चौका 28, 7 कति लाग्यो त 2, अब फेरि बाँकी कति रह्यो 2, 4 पञ्चे 20। यहाँ हेर्नुहोस् त सबभन्दा ठुलो भिन्न के हो, मात्रै म भाग गरिरहेको छु के, यसमा अझै केही गरिरहेको छैन, सबमा एउटा जिरो थप्यो र भाग गरिरहेको छु। तपाईँले यो कुरा मात्रै बुझ्नु, सबमा के थप्यो, एउटा जिरो थप्यो र भाग गरिरहेको छु। अब भाग गरेर थाहा लाग्यो सबभन्दा ठुलो भिन्न के हो त 14/12, त्यसपछि के हो त 9/8, त्यसपछि के हो त 3/4, त्यसपछि के हो त 5/7। यो कुन क्रम भयो त? घट्दो क्रम भयो। कुन क्रम भयो त? घट्दो क्रम भयो। यहाँबाट तपाईँले जे क्वेसन सोध्छ त्यो भन्न सक्छ। तपाईँले भन्छ सबभन्दा ठुलो भिन्न के हो त 14/12, तपाईँले भन्छ सबभन्दा सानो भिन्न के हो त 5/7। अब तपाईँले भन्छ घट्दो क्रम के हो त यो हो। तपाईँले बढ्दो क्रम भन्छ भने 5/7, 3/4, 9/8 र 12/14। अब पनि बुझ्यो कि बुझेन कुरा त्यो भन्नु त मलाई।
बुझे सर।
अहिले पनि बुझ्यो कि बुझेन?
बुझे सर।
कमेन्ट गरौँ के, बोलौँ न स्पिकरमा, कमेन्ट गरौँ। बुझ्यो कि बुझेन?
आउँदैन सर, कमेन्ट गर्न कहाँबाट लेख्नु थाहै छैन।
ए कमेन्ट गरौँ न, मैले सुनिरहेको छैन, कमेन्ट गरौँ न। हो बुझ्यौ कि बुझेनौ? सबैजनाले कमेन्ट गर्ने, एकजना पनि बुझेको छैन भने त्यसले कमेन्ट गर्नु पर्दैन कि सर मैले बुझेन, फेरि पनि सिकाउने हो। सबले बुझेको हो? दुईजना मात्रै कमेन्ट गरिरहेछ, केही छैन ल, बाँकी सबले बुझेको होला आशा हो। तत्परहम तम गुरु समर्पितम, जति पढ्ने त्यो सब गुरुलाई दिने, आफूसँग केही नराख्ने। अब हेर्नुहोस्, 3/4, 5/7, 8/9 र 11/12। यो अवस्था। अब म क्रस मल्टिप्लाई मेथड सिकाइरहेको छु। कुन छ? Cross multiply. अब यो कन्डिसन बुझ्नुहोस्, क्रस मल्टिप्लाई मेथड, यो पनि धेरै इजी, यो पनि धेरै इजी। चारवटा क्वेसन दिन्छ तपाईँलाई, तपाईँले भन्छ ठुलोदेखि सानोको क्रम निकाल्नुहोस्, अथवा तपाईँले यहाँ क्वेसन मैले लेखिदिएँ, माथि यहाँ क्वेसन लेखिदिएँ, सबभन्दा ठुलो भिन्न निकाल्नुहोस्। कुन भिन्न त? ठुलो भिन्न पत्ता लगाउनुहोस्। क्वेसन के आयो त? सबभन्दा ठुलो भिन्न पत्ता लगाउनुहोस्।
क्वेसन यो हो, के भन्यो त? सबभन्दा ठुलो भिन्न पत्ता लगाउनुहोस्। क्वेसन के हो त? 3/4, 5/7, 8/9 र 11/12। यो क्वेसन हो र तपाईँले भन्यो सबभन्दा ठुलो भिन्न पत्ता लगाउनुहोस्। म क्वेसन फेरि पनि लेखिदिन्छु। 3/4, 5/7 र 8/9 र 11/12। अब यहाँ हेर्नुहोस्, मैले यसलाई दुईवटा स्टेजमा बाँटिरहेको छु, दुई ग्रुप बाँटिदिएँ। बाँटिदिएँ कि बाँट्दैन? एउटा भयो 3/4, एउटा भयो 5/7। यहाँ फेरि को हो त? 8/9 र 11/12, यो दुईटा ग्रुपमा बाँड्यो। अब क्वेसन के भनेछ? सबभन्दा ठुलो भिन्न पत्ता लगाउनुहोस्। त म ठुलोको चयन गर्छु। कसको चयन गर्छु? ठुलोको। यहाँ हेर्नुहोस् त, क्रस मल्टिप्लाई गर्नुहोस् त। यसमा क्रस मल्टिप्लाई गर्यो भने 7 तिया कति आयो त? 21। र यसमा क्रस मल्टिप्लाई गर्यो भने कति आयो त? 5 चौका 20। यसमा ठुलो के भयो त? 20 ठुलो भयो कि 21 ठुलो भयो? 21 ठुलो भयो। फेरि यहाँ पनि क्रस मल्टिप्लाई गर्नु त। 12 अठे 12 अठे कति भयो त? 12 अठे 96, 12 अठे 96 र 11 नमा 99। यसमा ठुलो भिन्न के भयो त? यसमा ठुलो भिन्न के भयो त? अब हेर्नुहोस्, ठुलोको भनिरहेछ भने ठुलोको चयन गर्ने। यसमा यस र यसमा युद्ध गरायो भने यो हार्यो, र यसमा र यसमा युद्ध गरायो भने को हार्यो त? यो हार्यो। कुरा क्लियर? कुरा क्लियर भएको भएन? अब जिते जितेबाट जो जो यो योभन्दा ठुलो त यो हो र योभन्दा ठुलो त यो हो, छ कि छैन? अब हेर्नुहोस् त, अब यो कमजोर हो, यो कमजोर छ, यो दुवै कमजोरलाई अहिले साइड गरिरहेको छु म। अब जो ठुलो छ, यो दुवै बलीबाट जब भन्छ नि कि दुवैजना तेज हो भने दुवै तेजलाई कम्पिटिसन गराऊ, जो जित्छ त्यही सबभन्दा बढी तेज हो। त यहाँ हेर्नुहोस् त, यो पनि ठुलो यो ग्रुपमा र यो ग्रुपमा यो ठुलो। अब दुवै ग्रुपको ठुलो ठुलोलाई कम्पिटिसन गराइदिन्छु, जो जित्छ भने त्यो सबभन्दा ठुलो। लजिकली बुझ्ने। अब हेर्नुहोस् त, 3/4 र 11/12लाई कम्पिटिसन गराउनुहोस्। त्यहाँ पनि के गर्ने त? क्रस मल्टिप्लाई गर्ने। जसरी मैले यहाँ क्रस मल्टिप्लाई गरिरहेको छु, हेर्नुहोस् त, 12 तिया 36, कति आयो? 12 गुणा 3 बराबर 36, 11 चौका 44, 11 चौका 44। 12 तिया कति आयो? 36 र 11 चौका 44। 36 बढी कि 44 बढी? 44 बढी। सबभन्दा ठुलो भिन्न के आयो त? 11/12। त्यो हाम्रो एन्सर भयो। के हो त? सबभन्दा ठुलो भिन्न, सबभन्दा ठुलो भिन्न। अर्को पनि हेर्दै हो। अब तपाईँले क्रमै निकाल्नु छ, ठुलोदेखि सानोको क्रम निकाल्नुहोस्। त्यस्तो कन्डिसनमा हेर्नुहोस्, अब यो त जित्यो, योसँग कुनै मतलब छैन। 11/12, 11/12, यसलाई अब छोडिदिनुहोस्। अब बाँकीको रह्यो तिनवटा भयो। यो तिनवटा मध्येबाट को जितेको हो त? यो अलरेडी जितेको हो, यसको कम्पिटिसन योसँग भएको छैन। अब योसँग गराइरहेको छु। 9 तिया 27, अब 8 चौका 32। को जित्यो? यो 8/9 जित्यो। त्यसपछि के आयो त? 8/9। अब हेर्नुहोस्, यो दुइटैमा त अलरेडी यो जितेको छ त 3/4। त्यसपछि को जितेको हो त? 5/7। यो के भयो त? क्रम भयो। के को क्रम भयो? सानोदेखि ठुलोको। कुरा बुझ्यौ कि बुझेनौ? अब फेरि भन्नुहोस्, कुरा बुझ्यौ कि बुझेनौ? कमेन्ट गर्ने, फ्याट फ्याट कमेन्ट गर्नु, समय छैन मसँग, सघाउनु पर्ने अझ। Galaxy 832 to everyone, नाम लेखौ न आफ्नो आफ्नो। यसरी प्रीति शाह लेखेको हो, प्रीति जयसवाल लेखेको हो, त्यसरी नै आफ्नो आफ्नो नाम लेख्दा राम्रो हुन्छ मलाई लाग्छ। बुझ्यो? मलाई निर्देशन दिइरहेछौ, बुझ्यो? यो आज्ञाले होइन, यो निर्देशन हो के, आदेश दिइरहेछ, बुझ्यो? सर माइकल पेस्तोर भयो, के भन्न खोजेछ भाइ? Samsung S7 SM8275 to everyone. के भन्न खोजेको? ल एउटा अझै उदाहरण दिइरहेको छु म, भाइको कुरा बुझेन मैले लास्टतिर। एउटा अझै तपाईँहरू त्यो बनाउनुहोस् त, म सँगसँगै बनाउने। लेख्नु, म क्वेसन के लेख्छु त? सानोदेखि ठुलोको क्रम पत्ता लगाउनुहोस्, ठुलोको क्रम पत्ता लगाउनुहोस्, क्रम पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्।
सानोदेखि ठुलोको क्रम पत्ता लगाउनुहोस्। अब क्वेसन आयो भनेको तपाईँलाई आयो 9 भागा 5 भागा 9, 13 भागा 20, 7 भागा 4 र 8 भागा 3। 7 भागा 4मा राखौँ, अलि यस्तो मिनमा थाहा लाग्छ। 4 भागा 7, 3 भागा 8, यो ठिक हुन्छ। अब तपाईँहरू मसँग 5वटा आउँछ भने तै पनि त्यस्तै हो, कम्पिटिसन गराउँदै जाने। क्वेसन के आयो त? सानोदेखि ठुलोको क्रम पत्ता लगाउनुहोस्। तपाईँले 5वटा वाला आउँदैन, 5वटा आउँछ भने त्यस्तै हो, सानोदेखि ठुलोको क्रम पत्ता लगाउनुहोस्। अब क्रम पत्ता लगाउने भने मैले दुई ग्रुपमा बाँडेँ, बाँड्यो दुई ग्रुपमा। अब दुई ग्रुपमा बाँडिसकेपछि यहाँ हेर्नुहोस्, कम्पिटिसन गराउँछु। क्वेसन के भनेको हो त? सानो, त म सानोको चयन गर्छु। ठुलै पत्ता लगायो भने कुनै समस्या छैन, तैपनि जे भनेछ सिधा गइरहेको छु। सानोदेखि ठुलोको क्रमको अर्थ के हुन्छ? 1 2 3 4 5, यसरी बढ्नु भनेको के हो त? सानोदेखि ठुलो, सानो टु ठुलो, र 5 4 3 2 1 भनेको अर्थ के हो त? ठुलो टु सानो। अब यही कुराहरूलाई मध्यनजर गर्दै तपाईँले सानोदेखि ठुलोको क्रम भन्छ भने पहिला सानो भिनदेखि ठुलो भिनतर्फ जाने, ठुलोदेखि सानो भन्छ भने ठुलो भिनदेखि सानो भिनतर्फ जाने। अब यहाँ हेर्नुहोस् त, कम्पिटिसन गरायो भने 20 पञ्चे कति आयो त? 100, र 13 नम्बर कति आयो त? 117। कुरा क्लियर? यहाँ फेरि कम्पिटिसन गराउँछ, 8 चौका 32 र 7 चौक 7 तिया 21। के भनेको क्वेसन त? सानोदेखि ठुलोको क्रम। त यो दुवैमा सानो के हो? यो दुवैमा सानो यो हो, यो जित्यो, यो हार्यो। यो दुवैमा सानो के हो? यो हो, यो जित्यो, हार्यो। अब यो दुवैमा कम्पिटिसन गराइदिन्छु भने को सबभन्दा सानो भिनो पत्ता लाग्छ कि लाग्दैन? कम्पिटिसन गराए ल 8 पञ्चे फेरि यो दुवैमा कम्पिटिसन गराइरहेछु, यसमा यो हार्यो, यो हार्यो। अब यो दुवै जितेको जित्यो वालालाई कम्पिटिसन गराइछु। 8 पञ्चे कति आयो त? 40 र 9 तिया 27। सबभन्दा सानो के आयो त? यो 27 आयो नि। 40 र 27मा सानो के हो त? 27 हो नि त। सबभन्दा सानो के आयो त? 3 भागा 8 सबभन्दा सानो। अब अर्को कन्डिसन, यो अब आइसकेपछि यसलाई काटिदिनु, योसँग अब मलाई मतलब छैन। अब यो 3वटा बाँकी हो, क्रम पत्ता लगाउन भनिरहेछ भने अब यो सबभन्दा सानो यो ग्रुपमा र यो ग्रुपको एउटा मानिस गइसक्यो। अब मात्रै हेर्नुहोस्, योसँग त अलरेडी यो जितेको छ, त योसँग कम्पिटिसन गराउनु कुनै अर्थै भएन। जब जो जितेछ त्यसलाई अर्कोसँग कम्पिटिसन गराउनु तब न म्याच कन्टिन्यू हुन्छ। अब हेर्नुहोस्, 7 पचे 35, योसँग त अलरेडी जितेको हो यो, त्योसँग कुनै मतलबै होइन। योसँग एक खेले छैन अहिले, अब योसँग खेलाउँछु, जित्छ कि हार्छ। 7 पचे कति आयो त? 35। 7 पचे कति आयो त? 7 पचे कति आयो त? 35। र 9 चौका कति आयो त? 36। त को जित्यो? 36 बढी कि 35 बढी? को बढी? 35 बढी। 35 बढी आयो भने त्यसपछि के आयो त? 5/9। अब हेर्नुहोस्, अब यो दुवै बाँकी, यो दुवै बिच कम्पिटिसन हुन बाँकी हो। अब यो दुवै बिच कम्पिटिसन गराउँछु भने 13 सत्ते कति आयो त? 91। 13 सत्ते कति आयो त? 91। र 20 चौका कति आयो त? 80। यो दुवैमा सानो के? यो दुवैमा सानो के? 80 सानो। त 4 भाग्य 7 र त्यसपछि 13 भाग्य 20। तपाईँले सुन्नुहोस्, तपाईँलाई मैले यतिसम्म पढाइदिन्छु किन थाहा छ? तपाईँले अगाडि पनि इक्जाममा तपाईँको सहज होस् त्यही भएर, नत्र तपाईँले क्वेसन के आउँछ इक्जाममा? सबभन्दा सानो भिन पत्ता लगाउनुहोस्, सबभन्दा ठुलो भिन पत्ता लगाउनुहोस्, एकै चरणमा बन्छ। म तपाईँलाई सम्पूर्णै सिकाइदिएँ। अब जे जति तपाईँले कुरा अब यहाँसम्म भन्नुहोस् त, अब तपाईँले भन्छ क्रम निकाल्न त क्रम निकाल्न सक्छौ कि सक्दैनौ? तपाईँले ठुलो भन्छ भने ठुलो निकालेर हेर्नुहोस्, मात्र यहाँ सानो भिन कति हो त? एउटै एकैपल्ट निकालेपछि भइहाल्यो 3 भागे 8, अथवा डेसिमल वेटेज युज गरेपछि भइहाल्छ। एलसिएम पनि सिकाइदिन्थेँ, एलसिएम पनि सिकाउँ, तर छोडौँ कति सिक्ने हो, एउटैबाट एउटै प्रश्न कति तरिकाले बुझ्ने हो। एउटै बनाउन सक्नु, एउटै तरिका सिक्नुहोस्, बनाउन सक्नु भन्यो भयो। अब भन्नुहोस् त कतिजनाले बुझेन त्यो कुरा मैले भनौँ त,